दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। 2052 साल फागुन 1 गतेदेखि लगातार 10 वर्षसम्म नेकपा माओवादीले सशस्त्र युद्धको आह्वान गरेको थियो। त्यो युद्धका दौरानमा भएका घटनाहरू बारेमा मैले यदि विश्लेषण गर्न थालेँ, वर्णन गर्न थालेँ भनेपछि त्यो एउटा ठुलो दर्शन बन्न जान्छ दर्शकवृन्द। त्यसकारण त्यो धेरै लामो व्याख्या विश्लेषण नगरेर पछिल्लो कालमा भएका देशभित्रका गतिविधिहरूलाई समेटेर मैले आज केही चर्चा गर्ने प्रयास गरेको छु। जनयुद्धको जो सपना देखाइएको थियो अथवा त्यसबाट हुने परिणामको जो कल्पना गरिएको थियो, त्यो कल्पना जनतालाई पक्कै पनि रमाइलो लागेको थियो। माओवादीले जनताका घर घरमा पुगेर जनतालाई भड्काउने शैलीमा जो आश्वासन दिएका थिए, त्यो आश्वासनमा जनता लट्ठिए। युवाहरू, वयोवृद्धहरू, बालबालिकाहरू सबै त्यसमा लट्ठिए दर्शक। तर अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेपछि र तराई क्षेत्र अकल्पनीय रूपमा आन्दोलित भएको अवस्थाबाट देशका सबै राजनीतिक दलका नेताहरू अलि अचम्भित भएका छन्। किन यस्तो भयो त? बालेन नेतृत्वको सरकार बन्नासाथ यो सरकारको समर्थनमा आउनुपर्ने प्रदर्शन विरोधमा किन आयो? पुराना राजनीतिक दलका नेताहरूको विरोधमा जेनजी आन्दोलन भयो, तर जेनजी आन्दोलन पछि पनि दुई तिहाई बहुमत नजिकको मत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको विरुद्धमै पनि यो अकल्पनीय प्रदर्शन किन भइरहेको छ? हिंसा, हत्या, तोडफोड, आगजनी, धर्मयुद्ध, जातीय युद्ध यस्ता गतिविधिहरू किन भइरहेका छन्? यी प्रश्नहरू स्वाभाविक रूपमा उठिरहेका थिए। भर्खरै मात्र गृहमन्त्री सुदन गुरुङ र सरकारका अरू प्रतिनिधिहरू सहित प्रदेश सरकारका पदाधिकारीहरू मिलेर एउटा समझदारी बनाएका छन्। 13 बुँदे सहमति पत्र अहिले सार्वजनिक भएको छ दर्शकवृन्द। त्यो 13 बुँदे सहमति पत्रमा सरकार र सामाजिक अभियन्ताको रूपमा आफ्नो अस्तित्व बनाएका व्यक्तिहरू, खास गरेर धार्मिक सम्प्रदाय जसले आफूलाई हिन्दूवादीको रूपमा परिचय दिइरहेका छन्, उनीहरू बीचमा सहमति बन्न पुगेको छ। जो सहमतिले अब देश शान्तिपूर्ण अभियानमा जान्छ भन्ने आशा जगाएको छ, खास गरेर आन्दोलनकारीहरू बीचमा। मैले धेरै पहिलेदेखि भन्दै आएको छु, नेकपा माओवादीले 10 वर्षसम्म चलाएको हिंसात्मक युद्ध र त्यो युद्धको परिकल्पना के थियो, अहिले त्यो पार्टी नेकपा माओवादी अहिले नेपाली कम्युनिस्ट पार्टी बनेर रूपान्तरित हुन आएको पार्टी छ। त्यो पार्टीका नेता अथवा जनयुद्धका तत्कालीन कमान्डर प्रचण्ड, जसले आफ्नो ठुलो उपलब्धि भनेर दाबी गर्दै आउनु भएको छ, मैले गरेको उपलब्धि के के हुन्, उहाँले भन्दै आएका उपलब्धिहरू दर्शकवृन्दहरूले सुन्दै आउनु भएको छ। धार्मिक उपलब्धि गर्नुभयो उहाँले, देशलाई धर्मनिरपेक्षतामा लैजानुभयो, त त्यसको परिणाम के भयो? मैले बारम्बार भन्दै आएको छु, परिणाम देशलाई धार्मिक द्वन्द्वमा फसाउने काम भयो। देश धर्मयुद्धमा जान्छ कि भन्ने त्रास उत्पन्न भइरहेको छ। जात जातिहरू बीचमा द्वन्द्व भइरहेको छ, क्षेत्र क्षेत्रको बीचमा द्वन्द्व भइरहेको छ। यो परिस्थिति नै प्रचण्डको उपलब्धि बन्न पुगेको छ। यदि यसलाई प्रचण्डजीको उपलब्धि मान्ने हो भने अब उहाँका उपलब्धिहरू समाप्तिको दिशातिर जाँदैछन्। अहिले तराई क्षेत्रमा जो आगो बल्यो, त्यो आगो बाल्नुमा सबैभन्दा बढी जिम्मेवार त्यही बेलाको तथाकथित परिवर्तन भनेर ल्याइएको भनिएको धर्मनिरपेक्षता नै अहिले गलगाँडो बन्न पुगेको छ। धर्मनिरपेक्षतालाई उल्टाउन, धर्मनिरपेक्षतालाई समाप्त गर्न अहिले हिन्दूवादीहरू डटेर लागेका छन्। किन डटेर लागे भन्ने कुराको यदि अनुसन्धान गर्ने, लेखाजोखा गर्ने हो भने प्रचण्डजीहरूले आफ्ना गल्ती कमजोरीहरू कहाँ के के भए भन्ने स्पष्ट रूपमा देख्न सक्नुहुन्छ। म सबभन्दा पहिले दर्शकवृन्दहरूलाई जनयुद्धकालका उपलब्धि भनेर प्रचण्डजीले बारम्बार भन्दै आउनुभएका विषय के हुन्, ती विषयहरू अहिले उल्टिँदै छन् कि छैनन्, त्यसलाई प्रचण्डजीहरूले कसरी हेर्नुहुन्छ, प्रदेश सरकारहरू र सङ्घीय सरकार र हिन्दूवादीहरू बीचमा भएका 13 बुँदे सम्झौताहरू के के छन्, म दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहन्छु। गृहमन्त्री सुदन गुरुङ सहितको सरकारी वार्ता टोली र हिन्दूवादी संगठनका प्रतिनिधिहरूबीच 13 बुँदे सहमति भएको छ। जिल्ला प्रशासन कार्यालय धनुषामा शनिबार राति भन्नाले हिजो राति सम्पन्न भएको वार्तामा 13 बुँदे सहमति भएको धनुषाका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद लुइटेलले जानकारी गराउनु भएको छ। वार्तामा आन्दोलनरत हिन्दू सम्राट सेना लगायतका संयुक्त हिन्दू मोर्चाले धार्मिक सद्भाव, सामाजिक शान्ति र राष्ट्रिय पहिचानसँग सम्बन्धित विषय उठाउँदै 13 बुँदे मागपत्र पेश गरेको थियो। सोही मागपत्रका आधारमा सहमति भएको जनाएको छ। सहमति भए अनुसार नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने विषयमा 3 महिनाभित्र सर्वदलीय छलफल प्रक्रिया अगाडि बढाउने। अब मैले अघि चर्चा गरेँ दर्शकवृन्द, 10 वर्षे जनयुद्धका नायक, खलनायक, कमान्डर जे भने पनि हुन्छ प्रचण्डजीलाई, उहाँ नै हुनुहुन्छ। सर्वे सर्वा, हर्ता कर्ता, युद्ध समारक, युद्ध नायक सबै उहाँ नै हुनुहुन्छ। 17,000 नेपाली जनताको रगत बगाउने नायकत्व पनि उहाँले नै गर्नुभएको हो। देशलाई खरानीमा रूपान्तरित गर्ने काम पनि उहाँले नै गर्नुभएको हो। देशलाई धर्मनिरपेक्षतामा लैजाने बहादुरीपूर्ण काम उहाँले नै गर्नुभएको हो। मैले चर्चा गरिसकेँ, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने विषयमा 3 महिनाभित्र सर्वदलीय छलफल प्रक्रिया अगाडि बढाउने, धार्मिक स्थलमा अब यो विषयमा सहमति भएको छ। यो विषयमा सहमति हुने भनेको अब नेपाललाई धर्मनिरपेक्षताबाट धर्म सापेक्षतातिर लैजानको निम्ति कसरत सुरु भयो। के भयो त युद्ध, के परिणाम आयो त, त्यसले नेपाललाई शान्तिमा रूपान्तरित गर्न सक्यो कि सकेन त, धेरै कुराहरू आगामी दिनहरूमा चर्चा गर्दै जाउँला। हिजो भएको सहमति अनुसार नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने विषयमा 3 महिनाभित्र सर्वदलीय छलफल प्रक्रिया अगाडि बढाउने, धार्मिक स्थलमा हतियार प्रदर्शन तथा उत्तेजक गतिविधि नियन्त्रण गर्न मठ, मन्दिर, मस्जिद, गुम्बा र चर्च लगायतका धार्मिक स्थलमा जडान गरिएका लाउड स्पिकर तथा ध्वनि विस्तारक उपकरणको प्रयोगलाई व्यवस्थित गरिने, आवश्यक धार्मिक गतिविधिमा सीमित ध्वनि प्रयोगको व्यवस्था मिलाइने सहमति भएको छ। यस्तै धार्मिक स्थलमा बसोबास गर्ने व्यक्तिहरूको अभिलेखीकरण गर्न, विदेशी नागरिक भए सम्बन्धित निकाय मार्फत निगरानी र व्यवस्थापन गर्न तथा सामाजिक सञ्जाल मार्फत धार्मिक, साम्प्रदायिक वा जातीय द्वेष फैलाउने व्यक्तिमाथि कानुनी कारवाही गरिने, सुनसरीको देवानगञ्ज घटनापछि पक्राउ परेकाहरूको मुद्दा पुनरावलोकन गरी आवश्यक निर्णय लिन, आन्दोलनका क्रममा घाइते भएकाहरूको उपचार तथा स्वास्थ्य सेवाको व्यवस्था गर्न र धार्मिक आयोगहरूको औचित्य, आवश्यकता तथा कानुनी आधारको पुनरावलोकन गरिने सहमति भएको छ। नेकपा माओवादीले गरेको जनयुद्धपछि दर्शकबिन यहाँहरूलाई थाहा छ, विभिन्न धार्मिक आयोगहरू गठन गरिएका छन्। ती धार्मिक आयोगहरूको औचित्यता के हो, त्यो खोजीको विषय हो, विश्लेषणको विषय हो। अब ती अहिलेसम्म ती धार्मिक आयोगहरूले केही परिणाम दिए कि दिएनन्, ती जातीय आयोगहरूले केही परिणाम दिए कि दिएनन्, देश र जनताको हितमा केही काम हुन सक्यो कि सकेन, त्यो अब समीक्षाको विषय भयो, जसको कारणबाट देश लगभग डढेलोमा पुगिसकेको थियो। आन्दोलनमा सहभागी नागरिकहरूको सुरक्षा सुनिश्चित गरिने, नेपाली नागरिकता वितरणको प्रक्रियाको छानबिन गरी विदेशी नागरिकसँग सम्बन्धित विषयमा कानुनी प्रक्रिया अघि बढाउन तथा मदरसा, मस्जिद र अन्य धार्मिक संस्थामा प्राप्त हुने विभिन्न स्रोतको आर्थिक अनुगमन गरिने, धार्मिक संस्थामा आउने आर्थिक स्रोतको पारदर्शिता कायम गर्न र आवश्यक परे नियमन तथा कारवाही प्रक्रिया अगाडि बढाउने सहमति भएको छ। वार्तामा गृहमन्त्री गुरुङ, मधेस प्रदेश सरकारका मुख्यमन्त्री कृष्ण प्रसाद यादव, मधेस प्रदेश सरकारका अर्थमन्त्री युवराज भट्टराई, गृह सञ्चार मन्त्री तथा कानुन मन्त्री फकिरा महतो, प्रतिनिधि सभा सदस्य मनिष झा, जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाह तथा हिन्दू सम्राट सेना लगायतका हिन्दूवादी संगठनका प्रतिनिधि लगायतहरूको सहभागिता रहेको थियो। अब यसको बीजारोपण कसले गरेको दर्शकवृन्द? हामीले गम्भीरतापूर्वक यसको विश्लेषण गर्ने हो भने यसको बीजारोपणको जिम्मेवार व्यक्ति नै प्रचण्डजी हो, जसले जनयुद्ध थालनी गर्नुभयो। जनतालाई वर्गीय शोषणबाट मुक्त गर्ने नारा जनयुद्धको थियो, सबैले बुझेको कुरा हो। तर जनयुद्धलाई कहाँ पुर्याइयो त भनेपछि धर्मयुद्धमा पुर्याइयो, जातीय युद्धमा पुर्याइयो र साम्राज्यवादीहरूको चरणमा समर्पण गरियो। प्रचण्डजीहरूको यही होइन परिणाम आएको। अनि उहाँले यिनै विषयहरूलाई ठुलो उपलब्धि, मैले यसो गरेँ उसो गरेँ भनेर उपलब्धि नै ठान्नुहुन्छ। तर अहिले ती उपलब्धिहरू देशलाई खरानीमा रूपान्तरित गर्ने सबैभन्दा संहारक विषय बन्न पुगेका छन्, जसको विषयमा अब यसरी गम्भीर समीक्षा भइरहेको छ। दर्शक, यो समीक्षाले पनि हामीलाई धेरै पाठ सिकाएको छ। अब सोचौँ, सबै राजनीतिक दलका नेताहरूले सोचौँ, धर्म कसको लागि? नेपाली जनताको लागि। जात जाति कसको लागि? यति राम्रोसँग मिलेर अगाडि बढिरहेका नेपाली जनता, जसलाई लडाउन भिडाउन कसको हात छ, कसको स्वार्थ छ? यो विषयमा गम्भीर समीक्षाको विषय छ। सबै राजनीतिक दलका नेताहरूको जिम्मेवारी हो यो। हस्, नमस्कार, म निमकान्त पाण्डे।